Brought to you by
Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa.
दर्शकवृन्द, थाइल्यान्डको फत्या सहरको रोयल गोर्खा रेस्टुरेन्टमा छु। रोयल गोर्खा रेस्टुरेन्टका सञ्चालकसँग म थोरै संवाद गर्दैछु। यो रेस्टुरेन्ट कसरी सञ्चालन भयो, कति समयदेखि सञ्चालन छ अनि यो रेस्टुरेन्टका सञ्चालक चाहिँ कति वर्षदेखि यहाँ हुनुहुन्छ भन्ने विषयमा उहाँसँग म संवाद गर्दैछु। नमस्ते,
नमस्ते नमस्ते।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम हिराकाजी श्रेष्ठ, घर चाहिँ नेपाल, उता रामेछाप मन्थली।
ओके, के श्रेष्ठ भन्नुभयो?
हिराकाजी श्रेष्ठ। हिरा, हजुर हजुर।
हिरा काजी श्रेष्ठ, रामेछाप घर। कति वर्ष भयो थाइल्यान्ड आउनुभएको?
थाइल्यान्डमा 2008 सालमा आएको, तपाईँको झन्डै 17-18 वर्ष, 18 वर्ष भयो।
के सिलसिलामा आउनुभएको थियो?
म सेफको सिलसिलामा अब 5 स्टारमा गर्ने भनेर पहिला म नेपालमा चाहिँ इन्द्रेणी फुडल्यान्डमा काम गर्थेँ। त्यहाँबाट चाहिँ तपाईँको थाइल्यान्डमा आएको चाहिँ 2008 सालमा, त्यहाँदेखि चाहिँ हजुर।
8 साल। ओके, अनि यो अहिले चाहिँ तपाईँ जागिरमा पनि हुनुहुन्छ कि यो व्यवसाय मात्रै हो?
मैले चाहिँ जागिर गर्ने सिलसिलामा पहिला म ब्याङ्ककमा 5 वर्ष बसेँ। त्यसपछि 2013मा चाहिँ नेपाल गएर फेरि अनि यहाँ पत्या भन्ने सहरमा चाहिँ एउटा रोयल क्लिफ होटलमा चाहिँ 5 स्टार छ, त्यहाँ चाहिँ काम गर्न सुरु गरेको चाहिँ 14 वर्ष भयो। त्यो काम गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ यता होटल पनि चलायौँ हामीले बिच रोडमा, 18वटा रुमवाला, कोभिडभन्दा पहिला झन्डै 3 वर्ष चान्चुन चलायौँ।
ओके
कोभिड आएपछि अलिकति गडबड भयो, त्यो छोडिदियौँ। अनि अहिले जब पनि गरिरहेको छु र अहिले यो होटल पनि खोलेको 5 महिना भयो बल्ल, 5 महिना भयो।
ओके, मलाई चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्यो भने यो सहरमा चाहिँ रोयल गोर्खा नाम गरेको होटल रेस्टुरेन्ट देख्न पाएँ।
हजुर हजुर हजुर
अनि यो आफ्नोपन भन्ने कस्तो अनुभूति हुँदो रहेछ भने म केही नेपाली भाषा बोल्नेहरूसँग पनि म संवाद गरिराखेको छु।
हजुर
अब तपाईँ त नेपाली नै हो, अब कति धेरै बर्मातिरबाट आउनुभएकाहरू केही पुस्ता अगाडिदेखि बर्मामा बस्नुभयो, बर्मादेखि थाइल्यान्ड आउनुभयो, उहाँहरूले पनि नेपालप्रतिको प्रेम दर्शाइरहनु भएको छ, नेपाली भाषा नै आफ्नो भाषा हो भनिरहनु भएको छ।
हजुर हजुर
तपाईँको केसमा त तपाईँ नेपाली नै हो, तपाईँ रामेछाप जिल्लाको हो, तपाईँ जागिरको सिलसिलामा यहाँ आउनुभएको, तर पनि रोयल गोर्खा भन्ने नाम देख्दा चाहिँ बहुत खुसी लाग्यो र यहाँ छिरे पनि।
हजुर हजुर। Thank you so much.
अनि यहाँ खाना खाँदा नेपालकै खाना खाए जस्तो, घरमै खाना खाएको जस्तो फिल पनि भयो।
हजुर,
यो रोयल गोर्खा भन्ने नाम चाहिँ किन राख्नु भएको, कसरी यो सोच कसरी आयो?
रोयल गोर्खा किन राख्नु पऱ्यो भन्दाखेरि किन मलाई चाहिँ यो गोर्खा भन्ने चिज चाहिँ कसो ब्रिटिस गोर्खा र एउटा हाम्रो नेपाललाई चिनाउने नाम गोर्खा भनेपछि वीर गोर्खाली, त्यो कारणले गर्दाखेरि रोयल किन आयो भन्दाखेरि चाहिँ एउटा फ्यामिलीको नाम हो। हामी चाहिँ 3 दाजुभाइ, कान्छो सेफ भइहाल्यो, जेठो दाइ नि यहाँ यहीँ हुनुहुन्छ र 3 दाजुभाइ र मेरो छोरा वाइफ सबैबाट चाहिँ सञ्चालन भएपछि चाहिँ रोयल गोर्खा।
ओके
मलाई चाहिँ अलिकति त्यो आइडिया आफैले के कहीँ कसैलाई चोरिएन केही गरिएन, रोयल राखेर चाहिँ बिचमा गोर्खा गरेर नेपाललाई नै समेट्यो, रोयल भन्ने फ्यामिली भयो, रोयल गोर्खा नेपाली रेस्टुरेन्ट।
ओके ओके। ए भनेको तपाईँले नयाँ कुरा भन्दै हुनुहुन्छ, 3जना दाजुभाइ तपाईँ यही रेस्टुरेन्टमा काम गर्नुहुन्छ अनि तपाईँको परिवार पनि।
हजुर हजुर।
विवाह चाहिँ यता गर्नुभयो कि नेपाल गर्नु?
मेरो थाईसँग, थाइल्यान्डको विवाह।
ए यहीँको विवाह हो।
हजुर
अनि यहीँ विवाह गरेपछि त झन् यहीँ बस्ने जो बढी भयो।
भयो।
यो यहाँ व्यवसाय गर्नका निम्ति चाहिँ यहाँको कुनै न कुनै परिवारसँग जस्तो वैवाहिक सम्बन्ध जस्तो कुनै सम्बन्ध राख्नुपर्ने रहेछ कि हामी सिधै आएर इन्भेस्ट गर्न पनि सक्ने रहेछौँ, के रहेछ?
हजुर। त्यसको बारेमा हामी फरेनरलाई अब जस्तै बर्माको नेपालीहरू उहाँहरू हुनुहुन्छ भने नेपालीहरूलाई धेरै सजेसन छ, धेरै भिजाहरूको कुनै पनि गर्नलाई चाहिँ उहाँहरूलाई धेरै सजिलो छ। हामी चाहिँ चाहे इन्डिया, बङ्गलादेश, पाकिस्तान फरेनरलाई चाहिँ कम्पनीको आवश्यक पर्छ।
ओके।
कम्पनीबाट चाहिँ अब यो श्रीमती नै हुनुपर्ने, अब यहाँ बिहे नै गर्नुपर्ने भन्ने कुरो हुँदैन। कम्पनीमा चाहिँ एउटा थाईको पर्सनल एउटा हुनुपर्छ।
ए ओके
अनि त्यसमा चाहिँ तपाईँको 51% थाईको हुने भयो देखाउटीमा, त्यो हामीले दिनु नै पर्दैन कागजमा 51% थाईको नाममा र 49% चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले त्यो गर्न सकिन्छ।
ओके ओके भनेको
त्यो गर्दाखेरि त हजुरले कुन रेस्टुरेन्ट सम्बन्धी गर्नुहुन्छ, होटल सम्बन्धी गर्नुहुन्छ, कुनै पनि माध्यमबाट
भनेको एकजना थाई सिटिजनको नाममा कम्पनी खडा गरे पछाडि त्यसभित्र रहेर विदेशीहरूले काम गर्न पाए।
हो, काम गर्न पाएँ।
तपाईँले यो रेस्टुरेन्ट त्यसरी नै सञ्चालन गर्नुभएको हो?
हो, मेरो अब वाइफकै नाममा छ। अनि त्यसमा चाहिँ 2 मिलियनको कम्पनी, त्यसमा चाहिँ भाइको भिजा चाहिँ यही कम्पनीबाट।
ए ओके।
त्यो कुनै थाई सिटिजनवाला नभइकन हामीले मात्रै गर्छु, जे गरे पनि त्यो चाहिँ पाइन्न।
कमाइ कस्तो छ थाइल्यान्ड यो व्यवसाय गर्न आउनका निम्ति, जागिर गर्न आउनका निम्ति चाहिँ नेपालीहरूका निम्ति उपयुक्त थलो हो कि होइन?
एकदम राम्रो हो त्यसको लागि भने त्यो पनि बिजनेस व्यवसाय हेरेर अब कुन व्यवसाय गर्ने। म चाहिँ होटल लाइनमा भएको हुनाले रेस्टुरेन्ट नै खोल्छु र त्यो रेस्टुरेन्टमा यस्तो होस् कि अरूले एउटा चिकन अथवा दाल बेचेर चाहिँ 100 नाफा खान्छ भने म चाहिँ 10 रुपियाँ मात्रै खाने भन्ने मेरो पहिलादेखि नै योभन्दा थाइल्यान्ड आएको 3 वर्षमा चाहिँ ब्याङ्ककदेखि नै सोच थियो। तर त्यो सोच मैले चाहिँ यहाँ आइपुग्दाखेरि दाजुभाइ 3 दाजुभाइ मिल्यो हुनाले चाहिँ त्यो सोच मेरो पुरा भयो अहिले।
जस्तो यो फतेहा सहर चाहिँ
हजुर
विश्वभरिका नागरिकहरू यहाँ रिफ्रेसमेन्टका लागि आउँछन् होइन?
हजुर
रोयल गोर्खा भन्ने नामले त नेपालीलाई मात्रै सुन्छ होइन?
हजुर हजुर
अब तपाईँ त व्यावसायिक पनि त हो नि, तपाईँ व्यवसायी भएर हेर्दाखेरि चाहिँ नेपालीलाई मात्रै भात बेचेर हुन्छ त यहाँबाट?
हजुर।
विश्वभरिका नागरिकहरू आकर्षित हुने खालको नाम राखेर चलाएको भए पनि हुन्थ्यो।
त्यसकोमा चाहिँ मैले किन यो गरेँ र मान्छेले धेरैले कम्प्लेन गर्नुभयो, तपाईँले इन्डिया राख्नु भएन, इन्डिया रेस्टुरेन्ट, अब कसैले एभरेस्ट इन्डियन रेस्टुरेन्ट भन्नुभएको छ नि। मेरो चाहिँ सोच भए होला नभए आफूले काम गरिरहेको छ त्यसको स्यालेरी लिएर चाहिँ मैले रेन्ट पे गर्छु र स्टाफलाई दिन्छु भनेर मैले घटस्थापना दिन ओपनिङ गरेको थिएँ। अनि जब खोलेको ओपनिङ दिनदेखि नै अब जस्तै मेरो त नेपालीभन्दा पनि बर्माका नेपालीहरू दाजु तपाईँले खोल्नु भएको छ, तपाईँ नेपाली खाना, जस्तै उहाँ हाम्रो भाइ हुनुहुन्छ होइन, भाइ अन्त धेरै चिज गरेर चाहिँ आउनुभयो। अनि त्यसमा पनि अब फरेनरहरू अब गरेर त्यहाँ फरेनर आइराख्नु भएको छ नि, बसिरहनु भएको छ यहाँ, उहाँहरूले त यति इन्ट्रेस्टिङ के, ओ you from Nepal, you have दाल भात भनेर यति इन्ट्रेस्टिङ के। अनि तपाईँको अनि फोटो सानो सानो फोटो मैले राख्दैछु नेपालको होइन, त्यो कुरो धेरै
ओके। लुम्बिनीको रहेछ, स्वयम्भूको छ, यो पोखरा फेवातालको छ है।
यो पोखरा भयो तपाईँको होइन। अब यसको चाहिँ नेपालबाट मैले चाहिँ ठुलो फ्ल्याक्स ल्याउन चाहिँ नसकेको कारणले गर्दाखेरि चाहिँ सानो सानो राखेको छु। पछि चाहिँ भर्खर 5 महिना भयो, अब सकेसम्म चाहिँ ठुलै राखेर नेपालको कुनै नेपालीले पनि पुरा नेपाली नै राखेर यसो गरेर रहेछ है भन्ने नेपालको झल्काउन लागि हो। त्यो इन्डियन रेस्टुरेन्ट आफू चाहिँ नेपालको यो गरेर चाहिँ मलाई मन नलागेको हुनाले दाजुभाइ सल्लाह गऱ्यौँ रोयल गोर्खा,
ओके ओके ओके। रोयल गोर्खा नाम राख्नुभयो।
रोयल गोर्खा राखेर चाहिँ नेपाली नै रेस्टुरेन्ट। तर 5 महिनादेखि कन्टिन्यू हामी चाहिँ एकदम पर्फेक्टमा छौँ। अनि
नेपाल चाहिँ कहिले फर्कने सोच्नु भएको छ त? अब उतै बस्ने गरी कि सोच्नु भएको छैन?
उतै बस्ने गरी चाहिँ अब अहिलेसम्म चाहिँ सोचिएको छैन, किनकि हावापानी मलाई धेरै मनपर्ने हुनाले नेपालमा 6 महिना जाडो 6 महिना गर्मीको कारणले गर्दा चाहिँ अब नेपाल आउने जाने गरिएको छ। अनि अब यो महिनाको अन्तिममा चाहिँ एउटा टुरको ऊ छ, टुर एन्ड ट्राभलको लागि चाहिँ अब धेरै ट्राभलहरूले चाहिँ मलाई बोलाइराख्नु भएको छ। मेरो आफ्नै यहाँ ट्राभल भएको हुनाले पनि त्यहाँ चाहिँ नेपाली ट्राभलहरूसँग कोअर्डिनेट गरेर जुन यहाँ दिने नेट टु नेट रेटमा चाहिँ मैले नेपालको ट्राभलै दिएँ भने अब आफू चाहिँ कमिसन मात्रै गर्ने कि भनेर चाहिँ त्यो हिसाबले म पनि जान लागेको छु। तर नगएको चाहिँ 3 वर्ष चाहन्छु भयो नेपाल नगएको।
यतै भुल्नु भएको छ।
हजुर,
व्यवसाय कस्तो छ?
व्यवसाय एकदम राम्रो छ, तर मेरो चाहिँ राम्रो छ।
कमाइ राम्रो छ?
अरू लो सिजन कारणले गर्दाखेरि यो वार यताउतिको कारणले गर्दाखेरि चाहिँ अलिकति स्लो नै छ, अन्त फरेनरहरू कम छ, तर मेरो चाहिँ धेरै राम्रो।
ओके। जस्तो अब नेपालमा अब यहाँबाट कमाइ भएको जति पनि तपाईँले अर्निङ गर्नुभएको छ, यहाँको कमाइ चाहिँ नेपालमा लगानी गर्नुभएको छ कि यतै लगानी गर्नुभएको छ कि के छ?
मैले सुरुदेखि नै अब अलिअलि जग्गा पनि किनेको छ, घर बनाइएको छ होइन। अनि अब तपाईँको यहाँ कमाएको चाहिँ अब यो रेस्टुरेन्टबाट चाहिँ हाम्रो सल्लाह के भन्दाखेरि नेपालबाट आयौँ यहाँ रोयल गोर्खा, अब यहाँ कमाइबाट राम्रो भयो भने चाहिँ नेपालमा गएर चाहिँ रोयल थाई रेस्टुरेन्ट, किन त्यो प्लानमा चाहिँ नाम एउटै रोयल थाई रोयल गोर्खा। हामी नेपालबाट यहाँ आयौँ नेपाललाई चिनायो, यहाँबाट नेपाल गयो भने थाइल्यान्डको अथवा नेपालको चाहिँ भयो भनेर चाहिँ त्यो गर्ने सोच छ मेरो।
ओके। ए भनेको तपाईँको अर्को ड्रिम प्रोजेक्ट चाहिँ नेपालमै एउटा रेस्टुरेन्ट खोल्ने, नेपालमा केही लगानी गर्ने, थाई रेस्टुरेन्ट चाहिँ नेपालमा गर्ने।
हजुर हजुर। थाई रेस्टुरेन्ट चाहिँ गर्ने, र नेपाली चाहिँ अब यहाँ अब पहिला चाहिँ चलायो, तर त्यहाँ नेपालमा गएर तुरुन्त जाने बित्तिकै कम्पिटिसन गर्न सकिँदैन। थाई रेस्टुरेन्ट भनेपछि नयाँ खाना भयो, मान्छेहरू खाना मिठो भयो भने चाहिँ कम्पिटिसनको रूपमा गर्नु पर्दैन भन्ने चाहिँ।
ओके, हस्, धेरै खुसी लाग्यो तपाईँसँग आएर आफ्नो नेपाली दाजुभाइसँग यस्तो राम्रो बिजनेस गर्नुभएको, तपाईँहरूसँग बसेर फेरि तपाईँहरूसँगै खाना पनि खाइयो होइन, धेरै खुसी लाग्यो।
हजुर,
Thank you so much, अझै धेरै प्रगतिको शुभकामना।
Thank you so much हजुरलाई पनि।